आदरणीय दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाहका समूहबीच आज सम्झौता भएको छ। लामो समयको वार्तालापपछि यी दुईबीच सहमति भएको हो। बालेन्द्र शाह पछिल्लो समयमा विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्दै आइरहेका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि विभिन्न राजनीतिक दलहरूसँग सम्बन्धित छलफल गर्दै आएका थिए भने विभिन्न व्यक्तित्वसँग पनि छलफल गर्दै आएका थिए भने यी दुईबीच अन्ततः सम्झौता भएको छ र यो नेपालको राजनीतिमा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा पनि हेरिँदै आएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्कु कारोबारबाट निस्किसकेपछिको राजनीतिक कोर्स भिन्न तरिकाले अगाडि बढिरहेको अवस्था छ भने बालेन्द्र शाह पनि विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्दै अगाडि बढेका छन् भने उहाँहरूबीच सम्झौता भएको छ। सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टीको तथा बालेन्द्र शाहबीच बृहत एकता सम्बन्धित सम्झौता भनेर लेखिएको शीर्षकमा सबै नेपाली समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्याय सहितको उदार अर्थतन्त्र विश्वास गर्न बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकारी हुन अपरिहार्य रहेको तथ्याङ्कलाई आत्मसात गर्दै 2082 साल भदौ महिनाको 23 र 24 गतेको जेनजी आन्दोलन लगायतका विभिन्न कालखण्डमा भएका जनआन्दोलनका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका विविध शक्तिहरूबीच सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका पहिलो पक्ष र श्री बालेन्द्र शाह दोस्रो पक्षबीच देहाय भूमिका सहमति भएको छ भनेर लेखिएको छ र यसमा 7वटा सम्झौताहरू लेखिएको छ भने नम्बर 1 मा नवयुवाहरूको भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलन अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउनेसँग सम्बन्धित भएको छ भने दोस्रोमा समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारका मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासका जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रका इमान्दार कार्यान्वयनप्रति समर्पित हुने भनेर लेखिएको छ भने तेस्रोमा पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता एवं भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रहनेको छ भने दलको झन्डा चाहिँ निलो रङको चाहिँ सेतो रङको गोलाकारभित्र रहेको घन्टीको आकृति दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने लेखिएको छ भने चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने नै रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचन पश्चात संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह हुने लेखिएको छ भने पाँचौं नम्बरमा लेखिएको छ बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने लेखिएको छ भने यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने पनि लेखिएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीको गोलाबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्याय मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति समूह र व्यक्तिलाई आह्वान गर्ने समेत यो सम्झौतामा लेखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रवि लामिछानेले सिग्नेचर गर्नुभएको छ भने बालेन्द्र शाहले पनि यसमा सिग्नेचर गरेका छन् र पछिल्लो समय निकै लामो वार्तालापपछि यो दुई समूहबीच यो सम्झौता भएको छ भने यो सम्झौतालाई अहिले सामाजिक सञ्जालमा सकारात्मक रूपमा समेत हेरिएको छ भने यो सम्झौता नेपालीको राजनीतिमा एउटा वैकल्पिक शक्तिहरूको लागि कोसे ढुङ्गा समेत हुने अपेक्षा समेत आम नेपाली जनताले गरिरहेको अवस्था छ भने नेपालको राजनीति अहिले वैकल्पिक राजनीतिको रूपमा अगाडि बढेका यी समूहहरूबीचको मिलनले एकदम ऊर्जा भरिरहेको छ भन्ने विश्वास पनि गरिएको छ र बालेन्द्र शाह समूह र रवि लामिछाने बीचको यो सम्झौतालाई नेपालको राजनीतिमा नयाँ कोर्सको रूपमा हेरिएको छ भने आगामी दिनमा यो राजनीतिक दल अथवा यो समूहको कसरी अगाडि बढ्छ त्यो भने चुनावमा नै थाहा हुनेछ। हामी उहाँहरूलाई शुभकामना दिन्छौँ। धन्यवाद।